सदाझै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यसैगरी आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, तपाईलाई थाहा छ नि, हरेक व्यक्तिको जीवनमा सपनाहरू हुने गर्दछ, जसले त्यसलाई अघि बढ्नको लागि प्रेरित गर्दछ। तर यस सपनालाई साकार गर्नको लागि पहिलो कदम उठाउनु सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। सबैभन्दा पहिले स्पष्टता प्राप्त गर्नुहोस्। त्यसैगरी आफ्नो सपनालाई परिभाषित गर्नुहोस् अनि यो कुरा पत्ता लगाउनुहोस् कि तपाईँ के हासिल गर्न चाहनुहुन्छ। स्पष्टताले नै तपाईले आफ्नो लक्ष्यलाई निर्धारण गर्न सक्नुहुन्छ अनि सही दिशामा अघि बढ्न सकिन्छ। त्यसैले एक ठोस योजना बनाउनुहोस् जसमा ससाना लक्ष्यहरूलाई सामेल गर्नुहोस्। यो योजनाले तपाईको आफ्नो सपनालाई दिशातर्फ लगातार बढ्नका लागि मद्दत गर्नेछ। त्यसैगरी सकारात्मक दृष्टिकोणलाई अपनाउनुहोस् अनि नकारात्मक विचारदेखि टाढा रहनुहोस्। स्वयंमा विश्वास राख्नुहोस्। सकारात्मक सोचबाट नै हामी कठिनाइहरूको सामना गर्दै त्यसलाई पार लगाउन सक्छौँ। अनि त्यसैगरी केवल योजना मात्र बनाएर काफी हुँदैन, यसलाई लागू गर्न पनि त्यति नै आवश्यक हुन्छ। सुरुमा ससाना कदमहरू उठाउनुहोस्, त्यसलाई नियमित रूपमा पूरा गर्ने गर्नुहोस्। तपाईको प्रत्येक कदमले तपाईलाई आफ्नो सपनाको नजिक पुर्याउनेछ अनि त्यसै गरी धैर्य र दृढता बनाइराख्नुहोस्। सपना भन्ने कुरो एक दिनमा पूरा हुने होइन, यसका लागि समय र निरन्तरताको पनि आवश्यक हुने गर्दछ। त्यसैले आफ्नो प्रयासहरूमा धैर्य राख्नुहोस् र कहिले हार नमान्नुहोस्। हुन सक्छ सपनालाई पूरा गर्ने दिशामा उठाउने पहिलो कदम कठिन हुन सक्छ, तर यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सही दिशा, सकारात्मक दृष्टिकोण र निरन्तर प्रयासले तपाईँ आफ्नो सपनालाई साकार गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।